हामी।
हो र? ए के छ, सन्चै हुनुहुन्छ?
फिल्मको लागि एकदम मरिमेट्ने मनदेखि हिँड्ने मान्छे भनेर चाहिँ शिव खरेल भनेर भनिरहेको थिएँ मैले।
ए हो र, हो हो, त्यही त।
हामी त्यही कुरा गर्दैछौँ, तारिफ गर्दैछौँ।
माइला डन कति फेमस बनायो मैले अहिले भने होइन, माइला डन फेमस हुनुमा सिर्फ दुईजनाको हात छ, एउटा शिव खरेल एउटा पुण्य गौतम।
हजुर
मैले अहिले त्यही भनिरहेको थिएँ।
हो, एकदम।
मालदाई, मैले
अब कसरी यसलाई कामयाब बनाउने, कसरी अगाडि बढाउने, अब यसमा साथ सपोर्ट तपाईँहरूको हुन पर्यो के।
तपाईँ नेपाल आउनु पर्यो सबभन्दा पहिला।
मालदाई, ए मेरो कुरा ध्यानले पहिला, ए जयजी म आफ्नो कुरा राख्छु है, ध्यानले एक
हजुर
त्यो तिनजना नै गेम खेल्ला हामी हो,
मिनट सुनिदिनु होला।
तिनजना खेले हम, तिनजना
यस्तो ध्यानले सुन्नु होला।
तिनजना नै मिल्छ।
मिल्छ मिल्छ।
मिल्छ मिल्छ, भइसक्यो।
मैले त चारजना मिल्छ।
जयजी तपाईँहरूले ध्यानले सुन्नु होला, बी सिरियस।
हजुर हजुर ओके।
एक बारको जुनीमा म 10 करोड कमाउन चाहन्छु, मेरो कुरा हो। म लगानी 2.5 करोड गर्छु र सुन्नुहोस् है, मलाई हिरोको रोल चाहिन्छ 2.5 करोडमा।
ए
तपाईँले नाम माइलो डनै दर्ता गर्नुभएछ, धन्यवाद तपाईँलाई। त्यो रोल
अनि हाम्रो शिवजीलाई के खेलाउने त?
उहाँलाई गेस्टको रूपमा ल्याउँ, म 2.5 करोड लगानी गर्छु, त्योभन्दा बढी फेरि उहाँले गर्नु हो भने उहाँ नायक, 2.5 करोडबाट जति बढी गर्नुहुन्छ।
माइला डन भनेपछि शिव खरेल नै खेल्दाखेरि राम्रो हुन्छ, पुण्य डन भन्यो भने पुण्यजी खेल्दा राम्रो हुन्छ, माइला डन भनेपछि शिव खरेल नै खेल्दा राम्रो हुन्छ।
यस्तो हो के पुण्यजी, एउटा कुरा मैले एउटा कुरा के भन्छ नि पुण्यजी, माइलो डनमा यदि माइला दाइलाई चाहिन्न पर्यो नलिएकन तपाईँले बनाउनु भयो भने त्यो तपाईँहरूको स्वाहा हुन्छ, डुब्नु, तपाईँहरू
8वटा फुल हेर्नु मात्रै होइन, 8वटा फुल पुरा बेजत हुन्छ।
होइन,
डुब्नुहुन्छ, लगानी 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 डुब्छ तपाईँहरूको। म जय किसनजीलाई पनि आज
2.5 करोडको जोखिम म लिन्छु, म लगानीको जोखिम
किनभने माइलो डन भनेको माइलो डन हो के, माइलो दाई, माइलो दाई त हुन पर्यो त्यहाँ त।
होइन। सुन्नु, यहाँ यस्तो भएको सुन्नु न, 2 करोड 51 लाख तपाईँले लगानी गर्नु भने तपाईँको फिल्म हो, तर 2 करोड 50 लाख
माइलो दाई जो नभइकन स्टोरी कसरी बन्छ फेरि? म लगानी प्रड्युसर, लगानी गर्ने प्रड्युसरले हो कि हामीले होइन, हामी त त्यहाँ अभिनय गर्ने हो।
होइन, हामी नि हो, मै गर्ने
लगानी गर्ने प्रड्युसरले हो, हामीले होइन, बुझ्नुभयो? हामीले त त्यहाँ त अभिनय गर्ने हो।
प्रोड्युसर, हामी बन्ने नि।
हामी त चर्चित व्यक्ति, हामी त चर्चित, तिनी हावा कुरा नगर्नुहोस् पुण्यजी, हामी चर्चित व्यक्ति हौँ, बुझ्नु?
प्रोड्युसर भने मङ्गल ग्रहमा आउँदैन, हामी नै बन्ने होइन।
हामीले किन लगानी गर्ने?
होइन, म त जग्गा बेच्न तयार भइसक्यो जयजी सर, 10 करोड आउँछ नि त नाफा, जग्गा बेचेर बन्ने हो।
हामीले त चाहिँ नपर त्यस्तो हो नि त। हामी त अभिनय गर्ने हो कि जय किसनजी म भनेको अभिनय गर्नेमा हामी चर्चित व्यक्ति हौँ, लगानी गर्ने भनेको प्रड्युसर तपाईँहरूले हो। लगाउनुहोस्, लगानी गर्नुहोस्, हामी खेल्छौँ होइन जयजी?
कस्तो हुन्छ कहाँ अब त्यत्रो लगानी गरेर म हिरो
दुश्मन हेरेको हेरे तपाईँको स्टेप राम्रो छ है,
हजुर
तपाईँको त्यो दुश्मन हेरेको हेरे स्टेप दामी छ।
ए अँ राम्रो छ।
एआईले समेत बनाउन थालिसक्यो, दुश्मन हेरेको हेरे खुट्टा उचालेर।
हजुर हजुर त्यसमा डान्स चाहिँ राम्रो।
त्यत्रो लगानी गरेपछि त नाफा कमाउने र हिरो बन्ने मेरै हुन्छ नि चान्स।
अब यहाँ तिनजना माइला डन आयो, तिनजनामा को खेल्ने? जयकिशन खेल्ने कि पुण्य गौतम खेल्ने कि शिव खरेल खेल्ने हो?
होइन, पहिलो चान्स उहाँलाई हो, तर उहाँले 2.5 करोडभन्दा माथि लगानी एक्लै गर्नुपर्छ, म 2.5 करोड एक्लै गर्छु।
होइन यस्तो हो के माइला, यस्तो हो के तपाईँले माइलो डन बनाए पनि मैले त मोटे डन बनाएर पनि खेल्न सक्छु के, मलाई पनि प्रब्लम छैन, बुझ्नुभयो? म त मोटे डन बनाएर पनि खेल्न सक्छु, छोटे डन बनाएर खेल्न सक्छु। माइलो दाई अहिलेको चर्चित व्यक्ति हो टिकटकको, जे पनि गर्न सक्छ माइलो दाई।
ठिक छ, यो लाइन मन पर्यो है।
फेरि
छोटे डन रे मोटे डन जे भने नि भएन।
जे भने पनि भयो, हेर्न आउँछ नि दाइलाई, एकचोटि त हेर्छन् के
ए तपाईँ
आउँछ आउँछ,
माइला दाईको।
जयजी फिल्मको सम्बन्धमा के के प्रोग्रेस भयो देखाउनु त?
हजुर हजुर भन्नु।
खोइ त अहिलेको स्क्रिप्ट पनि लिएर आउनु त पर्यो नि।
उता छ उता छ।
अहिले देखाउनै
माइला दाइले
दर्ता गरिसक्नु
पर्यो।
स्क्रिप्ट पनि देखाउनु पर्यो नि त नि।
भएछ, नाम दर्ता गरिसक्नुभयो, गीत रेकर्ड भइसक्यो।
यसमा सब श्रेय दुईजनाले जान्छ, शिव खरेल पुण्य गौतम।
Welcome. तर यस्तो हो जयजी, अब मैले के भन्छु भने हजुरलाई, अब तपाईँले लगानी गर्नु होला माइलो डनमा, ठिक छ, तर मलाई नलिकन त्यो गरेको अधुरो हुन्छ।
होइन होइन, म लगानी गर्ला होइन माइलाजी, म खेल्न मात्रै लगाएको, खासमा खेल्न मात्रै लगाएको।
हजुर
यहाँ चाहिँ
हजुर, खेलो त कस्तो हुन्छ के, यो यता सुन्नुहोस् मेरो कुरा जयजी, ध्यानसित सुन्नुहोस्। तपाईँ एउटा हिरो हो होइन, तपाईँ एउटा कलाकार व्यक्ति हुनुहुन्छ।
हजुर
मैले हजुरसित एउटा यो रमाइलो कुनै मजाक होइन, मैले रियली के भन्छु भने कुनै पनि अधुरो काम नगर्नुहोस् क्या। माइलो डन अहिले हेर्न जनताले के चाहेका छन् भने माइलो दाईलाई हेर्ने एकचोटि पर्दामा, जनताको चाहना त्यो छ होइन, जनताको चाहना छ, त्यो चाहनालाई हामीले पुरा पनि गर्नुपर्छ ढिलो चाँडो।
हो हो हो, मैले पनि त्यही भनेको हो।
त्यही भएर जल्दीबाजी नगर्नुहोस् होइन, किनभने जल्दीबाजी।
कहिले आउनुहुन्छ नेपाल शिवजी?
हजुर हजुर, अब म त जहिले तपाईँहरू बोलाउनुहुन्छ त्यहिले आउँछु म, जो जुन जुन
कहिले आउनुहुन्छ नेपाल? तपाईँ अर्को हप्ता आउनुहोस्, तपाईँ अर्को हप्ता आउनुहोस्।
त्यसको लागि त कुराकानी गर्नुपर्छ हामीले प्राइभेटमा कुरा गरेर अनि चाहिँ नपऱ्यो अगाडि बढ्नुपर्छ। त्यो
त्यो लास्टसम्ममा 1 लाख हो क्या, हामीले हारेको जित्यो अहिले।
अहिले यता एक नम्बरमा म परेँ ल।
एक नम्बर माइलो डनै पऱ्यो भन्नाले एक नम्बर चर्चित हाम्रो शिव खरेल नै रहेछ।
माइलो डनै पऱ्यो।
त्यसले मैले हेर्नै बिर्सिरहेँ। हजुर
होइन, एकचोटि सबैको माग छ दाइ, एकचोटि चाहिँ पर्दामा आउनुपर्छ भन्ने माग पनि छ, त्यही भएर एकचोटि हेरौँ त कस्तो गरिन्छ अब, किन भन्नु त।
यहाँ सुन्नु है, यहाँ सुन्नु शिवजी, हिजो राज गुरुङ म अनि सुगर ड्याडी लाइभमा थियौँ होइन।
हजुर।
अनि यो माइलो डन अस्तिबाट सुटिङ सुरु हो भनेर हल्ला भइसकेको रहेछ। खास भएको चाहिँ एउटा गीत चाहिँ भएको हो होइन। अनि त्यहाँ राज गुरुङ र म कुरा गर्दाखेरि माइलो डन बन्दैछ भन्ने कुरा भयो। त्यसपछि मलाई टिकटकमा लगभग लगभग हजारौँ मेसेज आयो कि,
ए अँ
अनि दाइ त्यो शिव खरेल त्यो जापानको हाम्रो माइला दाइ एकदमै त्यो फिल्ममा इन्ट्रेस्टेड छ, तपाईँहरूले बनाउनु लाग्नुभएछ, यता शिव खरेललाई त सोध्नु है, एकदमै भयङ्कर इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँको सपोर्टरहरू सबै मगाएको थियो।
अँ होइन, माइलोडन सुरु भएको मबाट हो, अनि त्यो त गर्ने चाहिँ भयो नि त। माइलोडन सुरुवात गरेको कसले हो ल भन्नु त हामीले त हो। नभए माइलोडनको त ठुलै छैन।
मैले देखेको तपाईँहरू दुईजना नै हो, यो माइला डनलाई फेमस बनाउने तपाईँहरू दुईजना नै हो।
अँ हो, पुण्यजीले सुरुवात गर्नु हो, त्यो त हो।
नामको निवारण मैले गरेको हो, माइलो डन शब्द।
नामको करनी गरेको उहाँले हो, पुण्यजीले जो हो। सुतेको आत्मालाई जगाउने पुण्यजीले हो। त्यसरी बुझ्नुपर्छ कि
तपाईँलाई साँच्चीकै इन्ट्रेस्ट चाहिँ हो होइन माइलाजी?
होइन। एकचोटि खेलौँ भन्ने होइन, किन चाहिँ जब दर्शकले चाहेको छ त एकचोटि पर्दा उत्रदा के हुन्छ ल भन्नुहोस् त। अब म के अरे पर्खनुहोस् है जयजी, म तपाईँलाई के भन्छु भने तपाईँले मलाई हेरेर पनि थाहा पाइसक्नु होला, म एक्सन पनि गर्न सक्छु, म मार्सल आर्ट सिकेको मान्छे हुँ होइन।
दाइजी उहाँलाई 10 करोड
ए हो र?
एक्सन हजुर हजुर, म मार्सल आर्ट सिकेको व्यक्ति हुँ कि, म टेकन्डो कोर्स गरेको मान्छे हुँ, म ब्ल्याक बेल्टसम्म पुगेको व्यक्ति हुँ होइन। त्यसो गर्दाखेरि म एक्सन पनि म गर्न सक्छु होइन।
खतरै
कमेडियन त म छँदैछु, तपाईँलाई थाहै छ। डान्स स्टेप मेरो कस्तो छ तपाईँलाई थाहा छ।
बवाल छ।
डाइलग बोल्न डाइलग कति हजुर हजुर
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
त्यही त, डाइलग कतिको बोल्न सक्छु त्यो पनि थाहा छ तपाईँलाई। अब चर्चित चेहरा टिकटकमा छँदैछ अहिलेको भाइरल पर्छ भनेपछि किन नउत्रनु पर्यो र पर्दामा ल भन्नुहोस् त।
डेफिनेटली उत्रिनुपर्छ, तपाईँ जस्तो मान्छे आउनुपर्छ।
त्यही त उत्राउनु पर्छ। हजुर हजुर त्यही त।
तर एउटा माइलाजी होइन, हजुर
भन्नुहोस् के भन्नु हो?
करोड कमाउने मौका दिनुहोस्, हिरो बनाउनुहोस्। 2.5 करोड त मैले आफैले
अब पुण्यजी तपाईँले कुरा आज एउटा बोल्नुहुन्छ, भोलि एक थोक बोल्नुहुन्छ, त्यस्ता कुराले हुँदैन होइन।
होइन, मैले कमिटमेन्ट गरिसकेँ, जग्गा बेच्दा भइसक्यो।
मान्छेले चाहिँ नभए बोले मान्छेको जवान गोली, पेस्तोलको गोली र हामी बोलेको बोली एउटै हुनुपर्छ कि, त्यसलाई भनिन्छ।
हुन्छ, मैले कमिटमेन्ट गरिसकेँ। एक बार कमिटमेन्ट गरिदिया त भन्ने एउटा डायलग छ नि।
त्यसो न त पेस्तोलको गोली, न त पेस्तोलको गोली, न त बन्दुकको गोली कहिले खाली जान्छ, न मर्दको गोली कहिले खाली जान्छ।
मैं अपने आप की भी नहीं सुनता।
त्यस्तो हुनपर्छ, बल्ल त्यसलाई भनिन्छ मर्द। त्यो हो नि त।
ल भगवान कसम 2.5 करोड म लगाउँछु,
तर त्यस्तो भन्नेलाई मात्र मर्द भन्दैन माइलाजी, मर्द केलाई भन्छ?
होइन, पुण्य दाइले त म भगवान कसम खाइसक्नुभयो त, यति कसम खाएर त झुटो बोल्नु भएन होला नि।
किनभने यसमा 10 करोड कमाउन सकिन्छ के यो फिल्मबाट।
ए शिवजी, मैले एउटा भन्न बिर्सिरहेको थिएँ तपाईँलाई, एउटा thank you है मेरो शिवजी,
हजुर
तपाईँलाई एउटा thank you मैले भन्न पर्ने थियो, अहिले भनिहालेँ। त्यो मेरो गीतमा तपाईँले दुई चारवटा टिकटक पनि बनाउनु भएको रहेछ, यस्तै रहेछ जिन्दगी साइलो।
ए हजुर हो हो हो
Thank you,
हुन्छ हुन्छ हजुरको हो, त्यही त, त्यो त भइहाल्छ। र आगामी दिनमा मुभी बनाए पनि हामी मिलेर बनाउनु पर्छ, अगाडि बढ्नु पर्छ।
धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि हामीले
दुर्गेश थापाको झन् ठुलो धन्यवाद रे शिवजी,
हजुर के को लागि?
दुर्गेश थापाको झन् ठुलो धन्यवाद रे, कमेन्ट आइसक्यो।
ए हो र, ल दुर्गेशजीलाई पनि मेरो तर्फबाट एकदम लभ you.
अनि यो हेम थापा दाइले पुण्य भाइ मलाई पनि Hero बनाउनु होला भनेर लेख्नु भएछ है हेम
ए
किनभने दुश्मन हेरेको हेरैमा स्टेप अर्कै थियो,
थापा दाइले।
अँ
तपाईँले त्यो यो खुट्टा उचालेर जुन गरिदिनु भयो नि, त्यो चाहिँ सिग्नेचर स्टेप भयो क्या।
अँ हजुर हजुर अँ हजुर हजुर एकदमै।
ल नेपालको सबभन्दा ठुलो दानवीर कर्ण आदरणीय हेम थापा दाजु, जसले अहिलेसम्म 28 करोड रुपियाँ नेपाली जनतालाई वितरण गरिसक्नु भएको छ सहयोग। हेम थापा दाईलाई ह्युज रेस्पेक्ट।
आदरणीय हेम थापा दाजु, दानवीर कर्ण
उहाँले कमेन्ट गर्नुभएछ दाइ, पुण्य भाइ मलाई पनि हिरो बनाउनु पर्यो भनेर हेम थापा दाइले।
हो र? ए
दाजु यता आउनु त, यसो बोल्नु।
हेम दाई नमस्ते।
दाइ नमस्कार।
दीपकजी thank you.
हेम दाई हाम्रो टिकटक लाइभमा स्वागत छ।
ल अहिले पनि म अहिले पनि एक नम्बरमा परेँ है।
दाइ प्राय फेसबुकमा आउनु।
ल अहिले पनि जितेँ मैले।
ए हो र, म फेरि 2 नम्बरमा परेँ, ला बर्बाद।
तपाईँ दुई नम्बरमा पर्नु।
अब 1 नम्बरमा आउँछु, अब 1 नम्बरमा आउँछु, मैले बिर्सेछु। सबले ट्याप ट्याप गरौँ।
ल ल प्रेम
ठिक छ।
प्रेम उप्रेती
एउटा डाइलग जाओस् अरे दाइ, एउटा डाइलग सुनाउनु पर्यो अरे तपाईँ।
मेरो सुनाऊ कि हाम्रो माइला दाइकै सुनाऊ खोइ? अहिले एउटा टिकटकमा खुब भाइरल भइरहेको छ।
वाके सुनौ, वाके सुनौ।
जयजीको सुनाउँ न, जयजीको सुनाउँ, त्यसपछि मैले सुनाउँला एउटा।
ल ओके, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
24 our.
तपाईँको माइला दाई, तपाईँको अस्ति त्यो टिकटकमा भाइरल भएको डाइलग जाओस् न त,
त्यो त लामो छ माइला दाइको डाइलग।
अनि उहाँलाई कन्टेक्स्ट मलाई लाग्छ। उहाँले लाइभमा आउँदा आउँदै बोलेको डाइलग हो, तर त्यही चिज
ए सञ्जीव, सञ्जीव रेकर्ड गरेर फेसबुकमा हाल न यार, स्क्रिन रेकर्ड गरेर। तिम्रो त पेज बाबा, ऊ मिडिया कर्मी हो है, सुन्नु माइललाई।
ए भइरहेछ, भइरहेछ यहाँ, ए उहाँ भइरहेछ यहाँ।
ए माइललाई ऊ त ठुलो पत्रकार हो नि सञ्जीव, फेरि ताजा खबरको उसको पेज छ, युट्युब छ।
ताजा खबर टिभी, ताजा खबर टिभीको टिकटकमा गएर सबले फलो गर्नु होला,
माइला डनको बोली केटा हो, माइला डनको
2500 जनाले फलो गर्नु होला यहाँ।
डाइलग आयो दाइ।
बोली, माइला डनको बोली और बन्दुकको गोली कहिले खाली जाँदैन। मुभी आउँछ, लगानी पनि हुन्छ, मुभी पनि बन्छ, सुपर हिट पनि हुन्छ। दुश्मन हेरेको
बवाल
वाह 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 बबाल।
हेरे,
दुश्मन
ए
दुश्मन हेरेको हेरे।
हेरेको हेरे।
जयजी, सुटिङ कहिलेदेखि हुने?
माइला दाई आउनु पर्यो पहिला नेपाल,
कहिले?
मैले अर्को हप्ता बोलाइछु।
होइन, पहिला यस्तो हुन्छ, पहिला हामीले सबै सल्लाह मतलब फोन मार्फत गरेर कसरी जाने,
ए हो,
10वटा बोलाइ योपालि 1 नम्बर आउनुपर्छ हामी। के अरे सल्लाह गरौँ न, हामी वाट्सएपमा कल गरौँ।
वाट्सएपमा कल गरेर कसरी के गर्ने
म स्टोरी सुनाउँछु, तपाईँ रुनुहुन्छ त्यो स्टोरी सुनेर।
हो र।
बवाल गीत यस्तो बनाएको छ टङ्ग बुढाथोकीले, 4वटा गीत छ बवाल।
गीत राम्रो हुनुपर्छ।
टङ्कको एउटा हिट गीत सुनाइदिनु त, नजर नजर के त्यो
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो मेरो गीत थियो। पूर्व कि होस् या होस् पश्चिम कि धेरै छ।
तर एउटा कुरा भन्छु जय
आयो।
रूपै मोहनी नारायण रूपै मोहनी उसो हो।
किसनजी, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् जय किसनजी, यदि चाहिँ तपाईँ र म मिलेर यदि
मलाई 1 नम्बरमा ल्याउनु होला है, डबल इन्टु 2। भन्नुहोस् भन्नुहोस्,
मैले के भन्छु भने हजुरलाई, यदि चाहिँ माइला दाईसित तपाईँ मिलेर यदि मुभी बनाउनुहुन्छ भने तपाईँको मुभी चाहिँ स्योर 100% हिट हो, यो ग्यारेन्टी दिन्छु।
कन्फर्म कन्फर्म हो। पुण्यजी thank you. तपाईँ पुण्य होइन, अर्को
ल है,
तर कसरी जाने भन्ने कुरो हुन्छ होइन, त्यही
पुण्य। होइन, यो फिल्म त 100% हिट हो। हेर्नुहोस् शिवजी, यो फिल्मलाई तपाईँहरू दुईजना मिलेर यति पब्लिसिटी गर्नुभयो कि होइन, अहिले माइला डन बनाउनलाई ऊ हाम्रो सञ्जीव हो, ताजा खबर टिभी।
हो। तर माइला दाई नभइकन माइला डन कसरी बनाउनुहुन्छ र म त्यही छक्क परेको छु कि।
त्यही भएर तपाईँ आउनु पऱ्यो भनेर, तपाईँ आएन भने त म खेल्दैछु यहाँ।
त्यही त माइला दाई नभइकन कसरी माइला डन बनाउनु?
तपाईँ होइन, म ए जयजी मलाई धोका नदिनु, 2.5 करोड हालेर म खेल्छु।
होइन, तपाईँ म शिवजी तिनजना बस्यौँ, त्यहाँ सल्लाह गरौँला। तपाईँ अब 1 महिनाको लागि छुट्टी लिएर आउनुहोस् शिवजी।
होइन माइला दाइ आउनु भएन भने 2.5 करोड म जग्गा बेचेर हाल्छु, म खेल्छु हिरो, किनभने 10 करोड कमाउनु छ मलाई। साँच्ची मलाई चस्का लागिसक्यो है,
होइन, यो फिल्म त कमाउँछ, कन्फर्म छ। ती जापानमै कहीँ कमाउला। शिवजी, जापानमै तपाईँको त्यहाँ हाम्रो यहाँबाट जो कलाकार गयो नि तपाईँसँग भिडियो आइरहेको हुन्छ यार।
होइन, जहाँसुकै हेर्छन् कि विश्वले हेर्छ, विश्वले नेपाली जहाँ जहाँ फैलिनु भएको छ उहाँ उहाँ हेर्छन् सबैले।
यो पूर्णबहादुरको सारङ्गीलाई टप्न बेर लाउँदैन यो फिल्मले।
हजुर हजुर हो।
केही पैसा कमाउँछ भनेर त म किन एक्साइटेड भएर थाहा छ?
हामीले जो अनि पुण्यजी होइन,
तपाईँ भनेको राजा मिनास जस्तो हो, माटोलाई छोयो सुन बन्छ।
हामीले एउटा स्टोरी यस्तो बनाएको छौँ होइन पुण्यजी,
तपाईँलाई लिएर फिल्म बनायो भने
अनि पुण्यजी शिवजी सुन्नु है, अनि स्टोरी मैले यस्तो बनाएको छु कि होइन, पुण्यजीलाई म भोलि सुनाउँदैछु शिवजी होइन, तपाईँ नेपाल आएर सुनाउला होइन, तपाईँको आँखामा आँसु आएन भने होइन मेरो मुखमा थु गरेर थुक्दिनु। थु भने यस्तो, थु भने यस्तो, थु होइन क्या, खा थु हुन्छ नि त्यो, के अरे त्यो खखा सहितको थु।
लगानी कसले गर्ने हो? लगानी कसले गर्ने हो?
अहिले त हाम्रो मेघेन्द्र, अहिलेलाई मेघेन्द्र सुवेदी भन्ने छ।
ए कति गर्नुहुन्छ?
फिल्म जति लाग्छ त्यति।
गर्नुहुन्छ?
तर यो फेरि यो टिकटकको मात्र गफ होइन माइलाजी,
हजुर हजुर।
यो सिरियसली भने मैले, तपाईँ एक महिनाको छुट्टी लिनु।
अब मलाई बेनिफिट कति हुन्छ त्यो हेर्न पर्यो कर, म त यहाँ सबै बन्द गरेर आउनु पर्छ होइन।
होइन सुन्नुहोस् हजुर,
मलाई पनि बेनिफिट चाहियो नि त, म पनि यहाँ सबै बन्द गरेर आउनु पर्छ, टाइम दिन पर्यो, टाइमिङ वेस्ट हुन्छ होइन। अब मेरो रेस्टुरेन्टै छ यहाँ, रेस्टुरेन्टै बन्द गरेर हिँड्नु पर्ने हुन्छ, सबै कुरो छ नि त त्यति।
एक महिना कहिलेकाहीँ माइलाजी कहिलेकाहीँ यसो होलिडे टाइपको एक महिनाको छुट्टी लिनुहोस् कि। ए वा म एक नम्बरमा आइछु यहाँ
ल बधाई छ बधाई।
कहिलेकाहीँ।
हजुर हजुर दाइ।
हजुर
अब फेरि म यस्तो हुन्छ, म साइड रोलमा खेल्दिनँ हेर्नुहोस्, मलाई फुल रोल चाहिन्छ।
होइन एउटा कुरो होइन, माइला डन खेल्यो भने कि शिव खरेलै हुन्छ, अब पुण्यजीले खेल्यो भने पुण्यजी नै हुन्छ, जयकिशनले खेल्यो भने जयकिशन नै हुन्छ, खेल्ने एउटैले हो मेन रोल चाहिँ।
पुण्यजी खेलेर हेर्दैनन् कसैले पनि, पुण्यजी कहाँ माइलो डनमा कसले हेर्छ र? पुण्यजी खेलेर कसले हेर्छ ल भन्नुहोस् त, बरु तपाईँलाई हेर्ला बरु।
पुण्यजी होइन शिवजी, होइन शिवजी पुण्यजीको नि फ्यान फलोवर धेरै छ, मलाई थाहा छ कि।
हुने कुरो गर्नुपर्छ। हजुर होइन, फेन फलोवर भए पनि उहाँलाई चाहिँ माइलो डनमा शोभा दिन्न के, केलिकेचर हेरेर हुन्छ कर, तपाईँलाई जम्छ, मलाई जम्छ, उहाँलाई जम्छ,
त्यो त हो। हामीले त्यही बेला अघि माइला डनको नाम चेन्ज गरेर पुण्य डन गर्ने हो कि भनेर सोचेको थियौँ।
कसैले पनि हेर्दैनन्, त्यही राजनीति पार्टीकाले पनि हेर्दैन। त्यो हो।
पुण्यजी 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 अहिले 1200 हुँदा नि तपाईँले यो बोल्नु भएको छ, अहिले 2500 हुनुहुन्छ, 2500मा यो बोल्नु भएको छ है, साँच्ची हुनुहुन्छ सबैजना, सबले रेकर्ड गरिरहेको छ।
नाफा आएको गरिब दुखीलाई वितरण हुन्छ। त्यही बोलिरहेको छु। म त जग्गै बेचेर हाल्छु, तर त्यसको एउटा शर्त छ नि, नायक म बन्नुपर्छ।
मैले हामीले यहाँ रेकर्डै गरेको छु कि।
2.5 करोड हालेपछि सुन्नु जयजी, नायक म बन्नुपर्छ 2.5 करोड हालेपछि।
हजुर होइन, त्यो त अब तपाईँ र हाम्रो शिवजीले
लगानीकर्ता जो हिरो बन्न थालेपछि अनि चाहिँ नभए हिरोहरूको के काम भयो फेरि?
होइन, लगानी गरेपछि त नाफा पनि कमाउने, हिरो पनि बन्ने हो, कहाँ त्यत्तिकै हालिन्छ त।
हिरो बन्नलाई त तपाईँले केलिकेचर गर्न सक्न पर्यो कर, त्यहाँ एक्सन गर्न सक्नुहुन्छ।
नभए डुब्छु म, त्यो रिस्क लिन्छु नि म, नभए डुब्दा के फरक पर्छ मलाई।
फुल।
माइलो डनको चाहिँ नपर पुरा मार्सल आर्टको एक्सन हुन्छ, तपाईँ गर्न सक्नुहुन्छ?
पुण्यजी यहाँ रेकर्ड भइरहेछ है,
ल ल ल
नचाहिएका कुरा गर्नुहुन्छ यार।
पुण्यजी रेकर्ड भइरहेछ, तपाईँले बोल्नु भएको छ 2.5 करोड।
ओके ओके ल।
माइलो
तर एउटा होइन,
तर सुन्नु,
डनको भूमिका निभाएपछि तपाईँले पुरा चाहिँ
12वटा फुल है
फेरि हिरो म बन्न पाउनुपर्छ, निर्माता म हुनुपर्छ।
नपर अक्षय कुमारको सुन्नुहोस् मेरो कुरा पुण्यजी, माइलो डनको भूमिका निभाएपछि तपाईँले राजेश हमाल र चाहिँ नपर अक्षय कुमारको एक्सन गर्न सक्नुपर्छ। छ खुबी दम छ तपाईँमा,
एक्सन चाहिँ गर्नुपर्छ, सही।
नभए म डुब्छु त, के भयो त?
फेरि एक्सन गर्नुपर्छ,
लगानी
12वटा फुल पुरा गर्नु यार,
त्यसरी हुन्छ
गरेपछि म डुब्न पाउँछु नि त।
एक नम्बरमा आउनुपर्छ। 12वटा फुल
फेरि।
मलाई विश्वास छ मैले पैसा कमाउँछु, 10 करोड कमाउँछु, तर म डुबेँ भने नि केही बात छैन, लगानी गर्छु डुब्छु, तर म कमाउँछु, मलाई थाहा छ।
होइन, उतातिर नलाग्नु, 12वटा फुल पुरा गर्नु। Thank you सबलाई। तर शिवजीले तेकोन्डो नि खेलायो भनेपछि अलिकति ढुक्क भएँ म,
होइन, एक्सन त म गर्छु।
किन डायलग त बोल्न सक्नुहुन्छ नि प्रमाणित टिकटकबाट।
यसो गर्नु न माइललाई, तपाईँ 3 करोड लगानी गर्नु, ढुक्कै हिरो हुनु, सिद्धिको नि, निर्माता हुनु, 10 करोड कमाउनु।
हामी त लगानी गर्दैनौँ क्या, हामी भनेको अभिनय गर्ने हो। हामीले कहिले पनि हिरोले चाहिँ लगानी गर्छन् र Hero villain जो पनि भन् उनीहरूले लगानी गर्छन् र गर्दैनन्।
पुण्यजी thank you.
अब जयजी नै हिरो बनेर
उल्टो पैसा लिन्छ होइन,
उल्टो पैसा लिने हो र हामीले त, हामीलाई त फरक श्रमिक चाहियो नि त।
रजिस्टर गर्नु भएको छ, फेरि लगानी नगर्ने भने त जयजी हिरो बनिसक्नु हो, म यहाँ हिरो बन्दैछु लगानी गरेर। अनि
त्यो हामी प्राइभेटमा सल्लाह गरौँला पुण्यजी।
होइन बन्नुहोस्, ठिक छ, के छैन।
हुन्छ,
त्यही त, त्यही हो तपाईँले त्यति।
तर माइला डन भनेपछि पुण्यजी लोभ नगर्नु त्यो रोलको, हाम्रो शिवजी नै खेल्दा राम्रो हुन्छ मेरो विचारमा। न
हो त्यही त।
त्यसो भए म लगानी गर्दिनँ, त्यसो भए म लगानीबाट हात झिकेँ।
तपाईँ न म लगानी त गर्नु न यार, लगानी गर्दैन।
होइन अलिअलि लगानी गरौँ न दाइ।
एक सुको पनि गर्दिनँ, म नायक हुनुपर्छ, नत्र कहाँ गर्छु?
एउटा कुरा तपाईँलाई के, एउटा कुरा के भन्छु भने तपाईँलाई पुण्यजी, तपाईँले यदि माइलो डन शिवजी खरेल बिना तपाईँले मुभी बनाउनु हो नि, तपाईँ जानुहुन्छ बागमती या तिराहा गएर बगाइदिए हुन्छ पहिल्यै हिजो, केही हुनेवाला छैन।
होइन, म 2.5 करोड डुब्दैमा म डुब्दिनँ नि फेरि, तपाईँ यो ख्याल गर्नुहोस्, जग्गै छ मेरो धेरै, 2.5 करोड डुब्दैमा केही हुँदैन।
हेर्नु त्यो डुब्ने हो, तपाईँको डुब्ने हो, किनकि यो दर्शकले चाहेको अन्ली शिवजी खरेल हो के माइलो डनमा, तपाईँलाई होइन, बुझ्नुभयो? तपाईँलाई चाहिँ चाहेको।
यस्तो।
शिवजी खरेल माइलो।
अब मेरो एउटै शर्त के छ भने मैले लगानी गरेपछि म हिरो हुन पाउनुपर्छ। मैले।